नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, चुनाव आउन अब एक साता बाँकी छ। एक साता बाँकी रहँदा निर्वाचन आयोगको तयारी अन्तिम चरणमा पुगेको छ। सरकार यानि कि निर्वाचनको सुरक्षा गर्नुपर्ने सरकारको एउटा मन्त्रालय गृह मन्त्रालयमा हरेक दिन सुरक्षा व्यवस्थापनका बारेमा छलफल समेत सुरु भएको छ। यसपटकको चुनावमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल सँगसँगै निर्वाचन प्रहरी पनि खटिँदैछन्। त्यसबाहेक अनुसन्धान विभागका कर्मचारी पनि यो चुनावमा खटिनेछन्। राजनीतिक दलका नेताहरू चुनाव केन्द्रित भइसकेका छन्। नेपाली काङ्ग्रेसले देशव्यापी चुनावी सभाका क्रममा देश दौडा सुरु गरेको छ। चुनावको प्रचार प्रसार गर्न पाउने दिन फागुन 18 गतेसम्म मात्रै रहेका कारण राजनीतिक दलहरूले अबको यो 3-4 दिनमा आफ्नो प्रचारलाई तीव्रता दिने अपेक्षा समेत गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी सभा करिब करिब सकेको छ। यद्यपि लुम्बिनी प्रदेशको बुटवल लगायतका केही स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी सभा गरिसकेको छैन। यद्यपि प्रदेश स्तरीय सभा भने लुम्बिनी प्रदेशको दाङमा रासोपाले गरिसकेको छ। नेकपा एमाले अघिल्लो चुनावमा जस्तो यसपटकको चुनावमा देशव्यापी सभामा गएको छैन। एमालेका उम्मेदवार आफै घर घरमा पुगिरहेका छन्, मतदाता भेटिरहेका छन्। नेपालको राजनीतिमा तल्लो तहसम्म बलियो जनसङ्गठन रहेको दलका रूपमा रहने नेकपा एमाले यसपटकको चुनावमा चुनावी सभाभन्दा पनि आफ्नो संरचना यानि कि सङ्गठनलाई बढी प्राथमिकता दिएको देखिएको छ। सङ्गठन र आफ्ना कार्यकर्तालाई परिचालन गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफू भने झापामै केन्द्रित भएका छन्। यसअघिका चुनावमा देशव्यापी सभा गर्ने सबैभन्दा धेरै ठाउँमा सभा गर्ने दलका रूपमा नेकपा एमाले रहने गरेको थियो। यसपटकको चुनावमा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहका बीचमा प्रतिस्पर्धा हुने निश्चित भएपछि त्यसको दबाव अध्यक्ष ओलीले महसुस गरेको पनि देखिएको छ। त्यसकै सङ्केत उनी झापा केन्द्रित हुनु। झापामा उनी सम्भवतः आफ्नो चुनावी प्रचार प्रसारको क्रममा पहिलो पटकै होला मतदातासँग घर दैलोमा समेत अध्यक्ष ओली देखिएका छन्। यसअघिको चुनावमा झापामा चुनावी सभामा मात्रै सहभागी हुने गरेका ओली यसपटक भने आफ्नो निर्वाचन क्षेत्रका हरेक गाउँ टोल बस्तीमा पुगेर मतदाता भेट्ने र मत माग्ने काम गरिराखेका छन्। कतिपयले झापामा आफू प्रधानमन्त्री रहेका बेलामा बजेटको आकार धेरै ठुलो स्तरमा आफ्नो जिल्लामा लगेको आरोप अध्यक्ष ओलीमाथि लगाउने गर्थे। तर यसपालिको चुनाव लड्न अध्यक्ष ओलीलाई त्यति सहज देखिएको छैन, किनकि त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह पनि उम्मेदवारका रूपमा प्रतिस्पर्धा गरिराखेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले देश जलाउने र बचाउनेका बीचमा चुनावी प्रतिस्पर्धा भएको बताइराखेका छन्। अथवा भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह सहितका नेताहरूलाई अध्यक्ष ओलीले देश जलाउनेहरूको आरोप लगाएका छन्। आफूलाई भने देश बनाउनेको सूचीमा अध्यक्ष ओलीले आफै दाबी गर्दै राखेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले यो बीचमा प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रको अहिलेको स्वरूप नेपाली कम्युनिस्ट पार्टीका बीचमा चुनावको मिति घोषणा भएदेखि नै तीन राजनीतिक दलका बीचमा एक खालको सहमति हुने दावी गरेका थिए। तर त्यो सहमति भएन। बरु नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी सहितका सबै दल यो पटकको चुनावमा एक्ला एक्लै सहभागी भइराखेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले यो बीचमा फागुन 21 गतेसम्म पनि प्रमुख दलहरूका बीचमा विभिन्न स्थानमा सम्भावित तालमेलबारे सङ्केत गरेका थिए। त्यसको जवाफ अन्य राजनीतिक दलका नेताले दिएका थिएनन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले यो पटकको चुनावमा कुनै पनि राजनीतिक दलसँग चुनावी गठबन्धन नगर्ने घोषणा गरेका थिए, जुन विषय नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकले पनि निर्णय गरेको छ। नेपाली काङ्ग्रेसको महासमिति बैठकले पनि यो विषय पारित गरेको विषय हो। त्यसपछि नेपाली कम्युनिस्ट पार्टी पनि यो पटकको चुनावमा एक्लै सहभागी भइराखेको छ। तर त्यसका संयोजक पुष्पकमल दाहालले भने झापा 5बाट केपी शर्मा ओली उम्मेद्वार हुनु स्वाभाविक रहेको भनेका छन्। त्यसको मतलब बालेन शाह झापा 5मा अस्वाभाविक उम्मेद्वार रहेको अध्यक्ष पुष्पकमल दाहालले सङ्केत गरेका छन्। पुष्पकमल दाहालले समेत एमाले अध्यक्ष केपी शर्मा ओलीकै शैलीमा बोलीमा बोली मिलाए जसरी नेपालको संविधान बनाउने राजनीतिक दलहरूका बीचमा कुनै न कुनै खालको सहमति हुनुपर्ने र अहिलेको संविधान जोगाउनका लागि पनि चुनावमा हरेक राजनीतिक दल जो संविधान निर्माणमा सहभागी थिए ती दलहरूका बीचमा एक खालको छलफल र सहमति हुनुपर्ने विषय सङ्केत गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल यो पटक रुकुमबाट उम्मेद्वार बनेका छन्, जहाँ उनी सुरक्षित रहेको महसुस पनि गरिराखेका छन्। तर एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका कतिपय पूर्व प्रधानमन्त्रीहरू यो पटकको चुनावमा असुरक्षित हुन सक्ने जोखिम रहेको समेत सङ्केत गरिने गरेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले यो पटकको चुनाव एउटा सामान्य चुनाव नभएर जनमत सङ्ग्रह जस्तै भएको टिप्पणी समेत गरिराखेका छन्। उनले संविधान निर्माण गर्दा भएको एक खालको राजनीतिक सहमतिकै आधारमा रहेर अहिलेको चुनावमा तिनै राजनैतिक दलहरूका बीचमा एक खालको सहमति हुनुपर्ने सङ्केत केही दिन अगाडि मात्रै गरेका थिए र बिहिबार मात्रै उनले पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरेका छन्, जहाँ उनले विभिन्न विषयमा धारणा राखेका छन्। मुलुक जलाउने र बचाउने का बीचमा यो चुनावमा प्रतिस्पर्धा हुन लागेको र संविधान बचाउने र संविधान मास्नेका बीचमा समेत चुनावी प्रतिस्पर्धा हुन लागेको पुष्पकमल दाहालले भनेका छन्। र उनले चुनाव संविधान जोगाउनेहरूका बीचमा एक खालको सहमति गरेर चुनावमा सहभागी हुनुपर्ने विषय समेत बिहिबार सार्वजनिक रूपमा राखेका छन्। पुष्पकमल दाहालले सामान्य एउटा सङ्केत गरेका छन्, जसको सङ्केत एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नेपाली कम्युनिस्ट पार्टी सहितका राजनीतिक दलले सहयोग गर्न सक्ने विषय पनि हो। यद्यपि यो विषयमा नेपाली काङ्ग्रेसका सभापति गगन थापा भने मौन होइन, समर्थन गर्नै नसकिने स्पष्ट अडानमा कायमै छन्। पुष्पकमल दाहालले भने अहिले पनि प्रमुख दलहरूका बीचमा राजनीतिक सहमति हुन सक्ने सङ्केत गरेका छन्। चुनाव आउन अब एक साता बाँकी छ। यो बीचमा पुष्पकमल दाहालले गरेको सङ्केत अर्थपूर्ण रूपमा समेत देखिएको छ।
अब एउटा कुरा मैले यो पनि प्रश्न गर्न चाहन्छु। अहिलेको यो परिस्थिति जो बन्न गयो, 23 गते जो नरसंहार भयो, त्यसको निम्ति तत्काल सरकारमा रहेका पार्टीहरू, सरकारको नेतृत्व गर्ने एमाले केपी ओलीजी र शेरबहादुर देउवा त्यति बेला नेपाली काङ्ग्रेसको नेतृत्वले जिम्मेवारी लिनुपर्छ। उहाँहरू जिम्मेवारी लिन जो पन्छिनु भएको छ, गलत भएको छ। पहिलो कुरा हामी त्यो कुरालाई प्रष्ट भन्न चाहन्छौँ। 24 गते आगजनी र लुटपाट गर्नेहरूलाई पनि कारवाही गर्नुपर्छ, त्यहाँ पनि हामी प्रष्ट छौँ। तर साथसाथै मैले के भन्न खोजेको भने यो संविधान, शान्ति सम्झौता अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ स्थापित गर्ने क्रममा त हामी 7 राजनीतिक दल र तात्कालीन नेकपा माओवादी मिलेर 12 बुँदे समझदारी गरियो। अनि 7 राजनीतिक दल र तात्कालीन नेकपा माओवादीले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरियो। मैले र गिरिजाप्रसाद कोइराला तात्कालीन अहिले उहाँ हामीसँग हुनुहुन्न र यो प्रक्रिया अगाडि बढ्यो। यो प्रक्रिया अझै पुरै टुङ्गिसकेका छैन, शान्ति सम्झौताका केही कामहरू अझै बाँकी छन् र यो संविधानको रक्षा गर्ने र संविधानमाथि, गणतन्त्रमाथि, सङ्घीयतामाथि, समावेशितामाथि यो देशमा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारूहरूले पाएका अधिकार खोज्ने खतराका विरुद्ध जाने क्रममा त हामी फेरि सबैसँग सहकार्य गर्छौँ भने अब मैले ती त हिजोका त हाम्रा सहयात्री हुन् नि, अहिले तत्काल 23 गतेका उनीहरू हाम्रा सहयात्री होइनन्। हामीले खबरदारी गर्दा गर्दै तपाईँहरूले यो अहङ्कार र दम्भ गरेर देशलाई दुर्घटनातिर लाँदै हुनुहुन्छ, खबरदार भन्दा भन्दै भयो। तर विगतको कुरा गर्दा र संविधान सभाको कुरा गर्दा त हामीले काङ्ग्रेस एमालेसँग पनि जरुरी पर्दा त सहकार्य गर्नुपर्छ भनेको मेरो गम्भीर, संवेदनशील र इमान्दार कुरालाई बङ्ग्याई टङ्ग्याई अहिले नै चुनावमा तालमेल गर्न खोज्यो प्रचण्डले। कुनै दिन प्रचण्डले मिल्यो भनेर एमालेसँग गर्यो भने पनि अनौठो मान्न पर्दैन भन्ने अहिले आउँदा आउँदै एउटा समाचार पढेँ मैले। यस्तो चाहिँ अचाक्ली चाहिँ गर्न भएन क्या। अर्थ लगाउने पनि हुन्छ नि, एउटा सीमाभित्र बसेर गर्नुपर्नेमा त्यस्तो केही होइन। फेरि पनि म दोहोऱ्याएर भन्छु, अहिले हाम्रो कसैसँग समीकरण सहमति हुनेवाला छैन।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले गरेको सङ्केतले फागुन 21 गते अगाडि प्रमुख राजनीतिक दलका ठूला नेताहरू उठेका स्थानमा राजनीतिक दलहरूका बीचमा एक खालको सहमति हुन सक्ने देखिएको छ। यद्यपि हरेक राजनीतिक दलले सबै निर्वाचन क्षेत्रमा उम्मेद्वार खडा गरेका छन् र चुनावको कार्यतालिका अनुसार उम्मेदवारी फिर्ता लिन सक्ने अवस्था अब छैन। बरु आफ्नै हिसाबले राजनीतिक दलहरूले उम्मेदवारी निष्क्रिय गरेको घोषणा गर्न सक्नेछन्, तर मतपत्रमा ती राजनीतिक दलको सङ्केत अथवा चुनाव चिन्ह पनि हुनेछ। यदि त्यो निर्वाचन क्षेत्रमा उम्मेद्वार नरहेको भए निर्वाचन आयोगले सम्बन्धित जिल्ला र सम्बन्धित क्षेत्रको मतपत्र त्यस्तै अवस्थाको बनाउँथ्यो, तर मतपत्र छपाईको काम सकिएको छ, जिल्ला जिल्लामा पुगिसकेको छ मतपत्र। यस्तो बेलामा पुष्पकमल दाहालले गरेको सङ्केतले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई केही फाइदा पुग्न सक्ने आशय समेत देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई चुनाव जिताउन नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलका नेता कार्यकर्ताले पनि मतदान गर्ने दावी गरेका थिए। केपी शर्मा ओलीले त्यस्तो प्रयास गरेको समेत विषय बाहिरी रहेको छ। उनले अन्य राजनीतिक दलका नेताहरूसँग अनौपचारिक छलफल गरेर आफ्नो पक्षमा मत तान्ने प्रयास पनि गरिराखेका छन्। यसअघिका चुनावमा राप्रपासँग चुनावी तालमेल गरेका एमाले अध्यक्ष केपी शर्मा ओली यसपटक राप्रपासँग समेत चुनावी तालमेल गरेका छैनन्, तर उनले आफूलाई अन्य राजनीतिक दलका नेता कार्यकर्ता र मतदाताले पनि मतदान गर्ने दावी पनि गरिराखेका छन्। यस्तो बेलामा पुष्पकमल दाहालको सङ्केतलाई अर्थपूर्ण रूपमा लिइएको छ र पुष्पकमल दाहालले सिधै नभने पनि ठुला राजनीतिक दलका शीर्ष नेताहरूलाई चुनाव जिताउन अन्य राजनीतिक दलका नेता कार्यकर्ता र मतदाताले समेत मतदान गर्ने सक्ने विषय सङ्केत गरेका छन्। यद्यपि यसको स्पष्ट र औपचारिक रूपमा पुष्पकमल दाहालले बताएका छैनन्। कुनै पनि राजनीतिक दलका शीर्ष नेता, अझै भनौँ रणनीतिक नेताहरूले स्पष्ट रूपमा कुनै पनि विषय सार्वजनिक गर्दैनन्। साङ्केतिक रूपमा गरेको पुष्पकमल दाहालले दिएको यो अभिव्यक्तिले केपी शर्मा ओलीलाई केही हदसम्म फाइदा पुग्न सक्ने भने देखिएको छ। यही बेलामा नेपाली काङ्ग्रेसका सभापति गगन थापा, जो सर्लाहीबाट चुनाव लडिराखेका छन्, उनले कुनै पनि राजनीतिक दलका बीचमा अब आउने चुनावमा पनि गठबन्धन नगर्ने र सबै राजनीतिक दलले, त्यसमा पनि नेपाली काङ्ग्रेसले रुख चिन्ह बाहेकको चुनाव चिन्ह लिएर चुनावमा सहभागी नहुने घोषणा सार्वजनिक रूपमै गरेका छन्। यस्तो बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सामाजिक सञ्जाल हेरेर मतदान नगर्न र मतदाताले उम्मेद्वार र राजनीतिक दलको एजेन्डा हेरेर मतदान गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जालको भावमा परेर मतदान गर्दा मुलुकले दुःख पाउने राजेन्द्र लिङ्गदेनले बताएका छन्। राजेन्द्र लिङ्गदेन नेपालमा राज संस्था पुनर्स्थापना हुनुपर्ने र नेपाल हिन्दू राष्ट्र हुनुपर्ने विषय आफ्नो चुनावी घोषणापत्रमै राखेर अघि बढेका छन्। यो बीचमा पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 21 गते हुन लागेको चुनावले मुलुकमा निकास दिन नसक्ने टिप्पणी गरेका थिए। त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिलाई स्वागत पनि गरेको थियो। त्यसै अनुसार राप्रपाले आफ्नो चुनावी एजेन्डा राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको पुनर्स्थापनाको विषयलाई प्राथमिकताका साथमा राखेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले यसअघि पनि सामाजिक सञ्जालको बहकाउमा नलागेर मतदान गर्न मतदातालाई आग्रह गरेका थिए। यसपटक बिहिबार मात्रै पनि उनले त्यस्तै खालको अभिव्यक्ति सार्वजनिक गरेका छन्।
योचोटिको चुनाव एक थान सांसद चुन्ने चुनाव मात्रै होइन, एउटा सरकार निर्माण गर्ने चुनाव मात्रै होइन। अहिले हामी विशिष्ट परिस्थितिका बीच यो निर्वाचनमा प्रवेश गरेका छौँ। त्यसकारण यो चुनाव म जोड दिएर भन्न चाहन्छु, फेरि पनि भन्छु, एक थान सांसद चुन्ने चुनाव मात्र होइन, एउटा सरकार बनाउने चुनाव मात्र होइन। अहिले हामी यस्तो परिस्थितिमा छौँ, देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा छ। त्यसकारण देशलाई केन्द्रमा राखेर नेपाल प्रथम, नेपाली प्रथम भन्ने कुरालाई केन्द्रमा राखेर तपाईँ हरेक मतदाताले आफ्नो अमूल्य मत प्रयोग गर्नभन्दा अगाडि हजारचोटि सोचेर मात्रै मतदान गर्नुहोस्। पटक पटक असफल भएकाहरू, कुनै दृष्टिकोण स्पष्ट नभएकाहरूलाई मतदान गरेर फेरि पनि हामीले गल्ती गर्ने कि नगर्ने त्यो चोइस तपाईँहरूको हातमा छ। हामी भन्न आएका छौँ, यो देशमा शान्ति, स्थिरता र विकासका लागि तपाईँले खोजेको एकमात्र विकल्प, जो विकल्प विकल्प भन्नुहुन्छ, पुरानाहरू काम लागेनन्, भ्रष्ट भए, बिग्रियो भनेर तपाईँले जसरी दोष दिइराख्नु भएको छ र एउटा विकल्प खोजिराख्नु भएको छ, त्यो विकल्प भनेको राप्रपा मात्रै हो। आज राप्रपाले मात्रै अब नयाँ पुराना सबै शक्तिहरूलाई मिलाएर अगाडि जान सक्छ। आज देशमा कुनै समन्वयकारी शक्ति छ, देशलाई केन्द्रमा राखेर कुनै पार्टीले काम गरिराखेको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। त्यसैले आगामी संसदमा एउटा बलियो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति जरुरी छ। आज देश हेर्नुहोस्, तपाईँ हामीले सामान्य आँखाले देखे जस्तो अवस्थामा छैन। आज नेपालको निर्णायकत्व नेपाली जनताको हातबाट बाहिर गइसक्यो। तपाईँहरू काठमाडौँका यो राजधानीका नागरिकहरू साँची हुनुहुन्छ। आज देश हाम्रो हातमा रहेछ कि रहेनछ? कुन प्रकारको वैदेशिक हस्तक्षेप, कुन प्रकारको विदेशीहरूको चलखेल त्यो तपाईँहरूले देख्नु भएको छ। त्यसकारण लहे लहेमा फेसबुक हेरेर, टिकटक हेरेर, रिल हेरेर भोट दिएर आफ्नो भविष्य बिगार्ने काममा आफ्नै हातलाई प्रयोग नगर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र खास गरी युवा पुस्ता जसले फेसबुक, टिकटक र रिलको पछि कुदिराख्नु भएको छ, त्यो युवा पुस्तालाई म आग्रह गर्न चाहन्छु, तपाईँ आफ्नो भविष्य उज्जवल भएको देख्न चाहनुहुन्छ, तपाईँको पुर्खाले नासोको रूपमा तपाईँलाई सुम्पिएको यो स्वाधीन नेपाललाई आउने पुस्तालाई पनि त्यतिकै स्वतन्त्र र स्वाधीन रूपमा, अखण्ड रूपमा बुझाउन चाहनुहुन्छ भने टिकटक, रिल र फेसबुकको पछि लागेर होइन, यथार्थको धरातल टेकेर हलो चिन्हमा मतदान गर्न म आग्रह गर्न चाहन्छु।
दर्शकहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको निर्वाचन क्षेत्र रहेको जिल्ला एउटै छ, त्यो हो झापा। झापामा राजेन्द्र लिङ्गदेन निर्वाचन उठेको क्षेत्रमा नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाको पनि कुनै बेलाको क्षेत्र थियो। यद्यपि उनी अहिले राष्ट्रिय सभा सदस्य छन्। उनलाई यो बीचमा राष्ट्रिय सभा अध्यक्ष बनाउने प्रयास पनि भएको थियो। कतिपयले एमाले अध्यक्ष केपी शर्मा ओलीले कृष्णप्रसाद सिटौलालाई राष्ट्रिय सभाको भावी अध्यक्षका रूपमा अघि सार्ने आश्वासन दिएर काङ्ग्रेसको मत आफूतिर तान्न खोजेको आकलन समेत गरिराखेका छन्। तर यो विषय सार्वजनिक रूपमा प्रकट भने भइसकेको छैन। साङ्केतिक रूपमा एमाले अध्यक्ष केपी शर्मा ओलीले केही सङ्केत भने त्यसको गरेका छन्। तर काङ्ग्रेस सभापति गगन थापा भने नेपालमा अहिले दुई थरी अतिवादले सङ्कट ल्याएको भनेका छन्। एउटा एमाले अध्यक्ष केपी शर्मा ओलीको अतिवादी शैली र अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको अतिवादी शैलीका कारण मुलुक गम्भीर सङ्कटमा पर्न सक्ने आशंका समेत उनले व्यक्त गरेका छन्। काङ्ग्रेस सभापति गगन थापा स्पष्ट वक्ताका रूपमा रहेका नेता हुन्। उनी कुनै पनि विषयमा सार्वजनिक रूपमै आलोचनात्मक टिप्पणी गर्ने नेतामा पर्छन्। नेपाली काङ्ग्रेसको राजनीतिमा आउँदा मात्र होइन, उनी नेपाल विद्यार्थी सङ्घको राजनीतिमा रहँदा पनि पार्टीभित्रै पनि विपक्षी मतमा उभिने नेतामध्येका एक हुन् र अहिले उनी नेपाली काङ्ग्रेस समग्र पार्टीकै सभापति छन् र उनले मुलुकमा दुई थरी अतिवादका कारण समस्या आएको र त्यसले थप सङ्कट निम्त्याउन सक्ने समेत भनेका छन्। यद्यपि फागुन 21 को चुनाव कुनै पनि हालतमा दायाँबायाँ गर्नु नहुने र चुनाव गराउने विषयमा सरकारलाई जस्तोसुकै तहको सहयोग गर्ने नेपाली काङ्ग्रेस तयार रहेको गगन थापाले बताएका छन्। गगन थापा निरन्तर जितिरहेको निर्वाचन क्षेत्र काठमाडौँ 4 छाडेर यसपटक सर्लाहीबाट उम्मेद्वार बनेका छन्, जहाँ उनको प्रतिस्पर्धा नेपाली काङ्ग्रेसका कुनै बेलाका नेता रहेका, वर्तमानमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रहेका अमरेश कुमार सिंहसँग हुँदैछ। यद्यपि गगन थापाको माहौल र उनका पक्षमा जनलहर देखिएको टिप्पणी भने भइराखेको छ। अमरेश कुमार सिंहले आफूले चुनाव जित्ने भनिराखेका छन् र उनले आफ्ना सभापति रासोपाका सभापति रवि लामिछानेलाई सर्लाहीमै उतारेका छन् र सर्लाही पुगेर गगन थापालाई काठमाडौँको उम्मेद्वार भएका कारण स्थानीय उम्मेद्वार जिताउन रवि लामिछानेले जनतासँग आग्रह पनि गरेका थिए। रवि लामिछानेले यसरी आग्रह गर्दा उनी आफै पनि जहाँबाट उम्मेद्वार छन् उनी त्यहाँका मतदाता होइनन् र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह पनि झापाका मतदाता होइनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै उम्मेद्वारहरू आफ्नो निर्वाचन क्षेत्र छाडेर अथवा आफू मतदाता रहेको निर्वाचन क्षेत्र छाडेर अन्य जिल्लामा पुगेका छन्। यस्तो बेलामा सभापति रवि लामिछानेले गगन थापालाई काठमाडौँबाट आएको उम्मेद्वारका रूपमा सर्लाहीमा प्रस्तुत गरेका छन्, जसको आलोचना पनि भइराखेको छ। यस्तो बेलामा गगन थापाको टिप्पणीलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ।
यो 23 र 24 गतेको घटनाले नै हामीलाई फागुन 24 को चुनावमा पुर्याएको, 21 को चुनावमा पुर्याएको। 23 र 24 गतेको घटनालाई हेर्ने नेपालमा भिन्न भिन्न दृष्टिकोणहरू छन् र यो चुनाव त्यही दृष्टिकोणहरू बीचको चुनाव हो। यो हामीले बिर्सनुहुन्न। यो चुनावमा 23 र 24 लाई हेर्ने दृष्टिकोण के थियो भन्ने कुरालाई बिर्स्यौँ भने फागुन 21 त आउँछ, चुनावको परिणाम त आउँछ, तर अर्को वर्ष फेरि भाद्र 23 आउँछ, फेरि गोली चल्छ, भाद्र 24 आउँछ, फेरि सिंहदरबार जल्छ। यो देशमा अब सरकारको गोलीबाट कुनै निहत्थाको ज्यान जानु हुँदैन। यो देशमा अब कुनै मुकुन्डोधारीले नकाब लगाएर सिंहदरबार जलाउन पनि पाउनुहुन्न। यो अवस्था निर्माण गर्नुपर्नेछ। त्यसको लागि चुनावमा जाँदै गर्दा भाद्र 23 र 24 लाई हामीले हेर्नै पर्छ। एउटा प्रवृत्ति छ जसले के भन्छ भने भाद्र 23 गते जे भयो, भाद्र 24 र 23 गते जे कारणले भयो त्यसलाई उसले इन्कार गर्छ र भन्छ 23 गते अगाडि र 23 गते देश ठिकठाक थियो, सब कुरा ठिकठाक थियो, सबले दुधभात खाएका थिए, केही पनि बिग्रेको थिएन। अर्को प्रवृत्ति छ जसले बोल्दैन, भन्दैन, तर 23 र 24 गते बलेको आगोमा दन्दन्ती पेट्रोल थपेर केवल आफ्नो राजनीतिको स्वार्थको रोटी मात्रै सेक्छ, केवल उसले आफ्नो फाइदा मात्रै हेर्छ। यो दुईटै सोच अतिवादी सोच हो। यो दुईटै सोचले नेपालमा 23 र 24 को दुर्घटना गराएको हो। यो दुईटै सोचले भोलि पनि फेरि यस्तै खालको दुर्घटना गराउँछ। नेपाली काङ्ग्रेस यो दुईटै सोचसँग सहमत छैन।
दर्शकहरू, अहिले नेपालको राजनीतिमा र नेपालको समग्र चुनावी राजनीतिका विषयमा सवाल जवाफ भइरहेका दुईजना नेता हुन्, नेपाली काङ्ग्रेसका सभापति गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले विभिन्न ठेक्का प्रक्रियामा भएको अलमलका विषयमा एउटा सार्वजनिक टिप्पणी गरेका थिए। उनले निर्माण व्यवसायका कारण ठेक्का समय सकिसक्दा पनि निर्माण काम नसकिएको भन्दै अब बन्ने रासोपाको सरकारले जस्तो सुकै कदम चालेर भए पनि ठेक्का प्रक्रिया अनुसार काम सञ्चालन गर्ने दाबी गरेका थिए। उनले ठेकेदारलाई थुनेर होस् वा अरू केही गरेर होस्, जसरी पनि विकास निर्माणको काम हुनुपर्ने टिप्पणी गरेका थिए। त्यसको जवाफ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई काङ्ग्रेस सभापति गगन थापाले सार्वजनिक रूपमा दिएका छन्। गगन थापाले निर्माण व्यवसायलाई थुन्ने वा तर्साउने काम नगर्न भनेका थिए र उनले निर्माण व्यवसायी कानुनका कारण समस्यामा परेको भन्दै सडक निर्माणका लागि 41वटा कानुन बाधक रहेको र नेपाली काङ्ग्रेसको सरकार बनेपछि त्यस्ता कानुनहरू संशोधन गर्ने बताएका थिए। र उनले 41वटा कानुन संशोधन गरेर सडक लगायतका विकास निर्माणका पूर्वाधार निर्माणमा देखेका समस्याको गाँठो फुकाउने समेत बताएका थिए। र उनले बालेन शाहलाई जवाफ दिँदै भनेका थिए, कसैलाई थुन्ने भनेको लोकतान्त्रिक राज्यको, मुलुकको त्यो चरित्र पर्दैन। कानुन निर्माण गरेर कानुन अनुसार काम लगाउनु लोकतान्त्रिक राज्यको चरित्रभित्र पर्छ। गगन थापाले यति के भनेका थिए, त्यसको जवाफ रवि लामिछानेले सार्वजनिक मञ्चबाटै दिएका छन्। रवि लामिछाने देश दौडामा छन्। उनी आफ्नो निर्वाचन क्षेत्र सँगसँगै देशका विभिन्न निर्वाचन क्षेत्रमा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जनमत बटुल्ने प्रयास पनि गरिराखेका छन् र उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कुनै जवाफ दिएका छैनन्। बरु नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई हरेक मञ्चबाट जवाफ दिइराखेका छन्। उनले नेपाली काङ्ग्रेसलाई अब 5 वर्ष प्रतिपक्षमा बस्न तयार रहन भनेका छन् र यति लामो समयसम्म सरकारमा रहेको दलका कुनै नेताले विकास निर्माणको विषयमा कुरा गर्नु भनेको समय सकिसकेको विषय रहेको भनेका छन् र उनले 5 वर्ष प्रतिपक्षमा बसेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारलाई खबरदारी गर्न आग्रह गरेका छन्। चुनाव आउन एक साता बाँकी छ। चुनाव भइसके पछाडि मत परिणाम कस्तो आउने हो भन्ने विषय अझै बाँकी नै छ। त्यसका लागि अझै एक साता कम्तीमा पर्खनु पर्नेछ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार बन्ने दावी गरिराखेका छन्। त्यसको आधारका रूपमा उनले देशभर भइरहेका सभामा देखिएको उपस्थितिलाई भनिरहेका छन् र उनले हरेक सभाबाट नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई जवाफ फर्काइराखेका छन्। त्यसको मतलब यो चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले यदि कुनै दललाई प्रतिस्पर्धी दलका रूपमा देखेको छ भने त्यो नेपाली काङ्ग्रेस नै रहेको बुझ्न कठिन छैन, किनकि रवि लामिछानेले पुष्पकमल दाहालका बारेमा कुनै टिप्पणी गरेका छैनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीकै विषयमा पनि धेरै टिप्पणी गरेका छैनन्। बरु धेरै टिप्पणी चाहिँ गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेस र सभापति गगन थापाकै विषयमा गरिरहेका छन्। रवि लामिछानेलाई पनि लागेको हुनसक्छ यो पटकको चुनावमा आफ्नो दल र आफूकै प्रतिस्पर्धी पनि नेपाली काङ्ग्रेस हो भनेर, र त्यही भएरै होला रवि लामिछानेले गगन थापालाई हरेक कार्यक्रम र हरेक मञ्चबाट एक एक प्रश्नको जवाब फर्काइराखेका छन्।
यहाँ कसै कसैले तपाईँलाई झुक्याउलान्, समानुपातिकमा चाहिँ एउटा भोट, प्रत्यक्षमा अर्को भोट भनेर। बहुमतको सरकार प्राप्त गर्नका लागि प्रत्यक्षमा पनि घन्टी, समानुपातिकमा घन्टी, घन्टी, सबैतिरबाट घन्टी। कुनै दललाई सप्रन मन छ, सुध्रन मन छ भने 5 वर्ष प्रतिपक्ष, सडकको प्रतिपक्ष बनेर सप्रिएर आउन्। हामीले खराब गऱ्यौँ भने तपाईँका लागि तिनी विकल्प बनाउन्। यसपटक मात्र घन्टी, घन्टी, यहाँ पनि त्यहाँ पनि घन्टी, सबैतिर घन्टी बजाउनु होला।
दर्शकहरू, चुनावको मिति जति जति नजिकिँदैछ त्यति त्यति राजनैतिक दलका नेताहरूका बीचमा सवाल जवाफ हुने विषय नौलो भने होइन। हरेक चुनावमा यस्ता विषय भइराख्छन्। यसअगाडि तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका बीचमा यस्तो आरोप प्रत्यारोप हुने गर्थ्यो। तर यसपटक ठिक उल्टो भएको छ। पुष्पकमल दाहाल जो नेपाली कम्युनिस्ट पार्टीको संयोजक छन्, उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सहयोग गर्न सक्ने संकेत गरेका छन्। बिहिबार उनले पत्रकार सम्मेलनमा त्यसको संकेत गरेका छन्। केपी शर्मा ओली झापा निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेद्वार बन्नु स्वाभाविक रहेको भनेका छन्। त्यसको मतलब बालेन शाह झापा झर्नु अस्वाभाविक रहेको पुष्पकमल दाहालको संकेत छ र उनले सम्भवतः केही दिनमा थप अर्को निर्णय गर्न सक्ने संकेत समेत देखिएको छ। त्यो भनेको एमाले अध्यक्ष केपी शर्मा ओलीका पक्षमा जनमत बढाउन नेपाली कम्युनिस्ट पार्टीले समेत सहयोग गर्न सक्ने संकेत पुष्पकमल दाहालले गरेको देखिएको छ र यो विषय केपी शर्मा ओलीले केही दिन अगाडि मात्रै टिप्पणी पनि गरेका थिए। उनले आफूले चुनाव हार्ने अवस्था आए नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाली कम्युनिस्ट पार्टीका मतदाताले आफूलाई मतदान गर्ने दाबी गरेका थिए। उनलाई सहयोग पुग्ने गरी पुष्पकमल दाहालले बिहिबार मात्रै त्यस्तो टिप्पणी गरेका छन्। यी दुई नेता यसअघिका चुनावमा एक अर्कामाथि यसरी आरोप लगाउँथे कि मानौ त्यसपछि चुनाव सकिएपछि दुई नेताका बीचमा बोलचालै बन्द हुनेछ। तर जब चुनाव सकिन्छ फेरि पुष्पकमल दाहाल र केपी शर्मा ओलीका बीचमा सत्ता समीकरणको भागबण्डा हुने गरेको थियो। यसपटक पनि एमाले र नेपाली कम्युनिस्ट पार्टी सहितका राजनीतिक दलहरूले चुनावी गठबन्धनको प्रयास गरेका थिए, तर अन्ततः त्यो असफल भयो र राजनीतिक दलहरू एक्ला एक्लै चुनावमा सहभागी भएका छन्। यसले नेपालका हरेक राजनीतिक दलको आफ्नो क्षमता र उनीहरूको शक्ति कति हो भन्ने विषय समेत यो चुनावको परिणामले सार्वजनिक गरिदिनेछ।
र पुष्पकमल दाहालले जसरी सङ्केत गरेका छन् त्यसले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भने केही हदसम्म फाइदा पुग्न सक्ने समेत देखिएको छ। कम्युनिस्ट पार्टीका दुई नेताहरू एक आपसमा मिल्ने तयारी गरिरहेका बेला नेपाली काङ्ग्रेसका सभापति र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिका बीचमा भने आरोप प्रत्यारोपको क्रम जारी छ र यो क्रम फागुन 18 गतेसम्मै कायम रहनेछ। फागुन 18 गतेसम्म निर्वाचन आयोगले उम्मेद्वार र राजनीतिक दललाई प्रचार प्रसारको समय निर्धारण गरिदिएको छ। त्यसपछि मौन अवधि सुरु हुने भएका कारण त्यस बेलासम्म दुई नेताका बीचमा थप सवाल जवाब हुन सक्ने समेत देखिएको छ। नेपाली काङ्ग्रेसले सुर्खेतबाट चुनावी सभालाई निरन्तरता दिएको छ र नेपाली काङ्ग्रेसको अहिलेको रणनीति हेर्दा देशका सातै प्रदेशका सहरहरूमा ठूला चुनावी सभा समेत नेपाली काङ्ग्रेसले आयोजना गर्नेछ। सुर्खेतमा नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सम्बोधन गरेका छन्, जहाँबाट उनले फागुन 21 को चुनाव जुनसुकै अवस्थामा पनि गर्नुपर्ने र त्यसका लागि नेपाली काङ्ग्रेसले सरकारलाई जस्तोसुकै सहयोग गर्ने पनि बताएका छन् र उनले राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेको संयुक्त रूपमा आलोचना पनि गरेका छन्। यो क्रम अब गगन थापा बागमती प्रदेशसम्म आउँदा अथवा कोशी प्रदेशसम्म पुग्दा थप उत्कर्षमा पुग्न सक्ने समेत देखिएको छ। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।